हात यसरी च्याप्पै पक्रेर भुइँ यसरी रोड हेरेर हिँड्नुपर्छ। ऊ चाहिँ दायाँ बायाँ हेरेर हिँड्छ। अब कुनै बाटोमा हिँड्दाखेरि, बजारघाट हिँड्दाखेरि नजर त जुधिहाल्छ नि होइन।
तपाईँले यस्तो बेलामा तपाईँले माइतीलाई आफ्नो कसैसँग सहयोग माग्नु भएन
मैले यसले भन्थ्यो नि त, सुनाइस् भने तँलाई म मारिदिन्छु, सिधै मारिदिन्छु भन्थ्यो नि त, अनि डर त भयो नि।
भनेपछि उहाँले लगाएको आरोपहरू
अनि ऊ चाहिँ दायाँ बायाँ हेरेर हिँड्छ होइन, म चाहिँ उसको हातको नारी हेरेर भुइँ हेरेर वरिपरि एउटा छोरा मान्छे देख्यो भने कुट्थ्यो, ड्याम कि ड्याम बजारमै कुट्थ्यो।
भनेपछि तपाईँ बेलडाङ्गी गएर कसैसँग लाग्नु भएको होइन।
मैले बिहे गरेको छैन। कसैले आफ्नो अर्काको बुढी अर्काको छोराछोरी अँगाले बिहे गर्नुहुन्छ भन्नु त? भागेर बिहे गरेको हो, पछि चाहिँ ठुलो बिहे गरेको हाम्रो झैँ चाहिँ बाजा बजाएर बिहे गरेको पछि चाहिँ योसँग
त्योभन्दा अगाडि अर्कोलाई पनि बिहे गर्नुभएको थियो उहाँले?
अगाडिको पनि बिहे गरेको थियो। उसको नाम फुलमाया हो, जेठीको नाम फुलमाया होइन। यदि उसले मिडिया हेरेको छ भने होइन, दिदी हो होइन, आउनु आएर तपाईँले पाउनु लिएर हिँडेछ।
त्यो चाहिँ
म एक महिनासम्म भोकै अमिलोको चुक र पानी नुन पानी घोलेर खाँदै बसेको मैले। भोकै कस्तो भोकले कस्तो भयो, म रिङ्गटा लागेर कतिचोटि लडेँ।
अर्को आरोप के छ भने नि, अर्को आरोप के छ भने उहाँले घरमा फोन राख्नुहुन्थ्यो अरे रिचार्ज गरेर रातभरि सक्नुहुन्थ्यो अरे तपाईँले।
नाइ यहाँ दिदी हुनुहुन्छ, अघि आएर बोल्नु पनि फोन मलाई छुन दिन्न, फोन स्विच अफ गरेर राख्छ, स्क्रिन लक गरेर राख्छ होइन। अनि कसैको फोन आयो भने उठाउन दिन्न, कसैले भुलेर त्यो लक लाउनु भुलेको छ भने एरोमा हाल्थ्यो प्लेनमा, त्यो हाल्न भुलेको छ फोन आएन भने मेरो पैसा उठाउँछ, त्यो व्यवहारको फोन नउठा भन्थ्यो। अनि जब घरबाट रुमबाट बाहिर निस्किन्छ तब अनि फोन्दै जान्छ।
त्यति बेला स्क्रिन टच फोन चलाउनुहुन्थ्यो?
नै यस्तो सादा फोन थियो, अनि एउटा स्क्रिन टच एउटा फोन थियो, त्यो फोन झगडा जतिचोटि झगडा भयो त्यतिचोटि झगडा गर्दै फुटाउँथ्यो।
उहाँले त भन्नुहुन्थ्यो एउटा किप्याडवाला मोबाइल थियो, त्यसबाट गर्नुहुन्थ्यो।
नै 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 सादा फोन पनि थियो, अनि एकचोटि सेतो मोबाइल थियो स्क्रिन। त्यो फोन भनेको होइन, यहाँ म फोन लगाइदिन्छु, त्यो फोन भनेको अर्को त्यो फिदिमको केटी ल्याउँदाखेरि म केटी भेट्न जान्छु भनेर होइन, त्यो भाइको फोन नयाँ फोन लिएर हिँडेको।
भनेपछि तपाईँ बेलडाङ्गी गएर
त्यो भाइ पनि आउनु भनेको थिएँ मैले होइन, त्यो भाइको पनि मैले नम्बर सेभ गरेर ल्याएको छु होइन, सोद्धा हुन्छ त्यो भाइलाई पनि। म केटी भेट्न गएको थिएँ त त्यो भाइ र मैले तपाईँले देखेको तपाईँको साथी हो, मलाई जहाँबाट पनि झिकाइदिनु पर्यो दाइलाई भनेर।
तपाईँले नि बेलडाङ्गी प्रहरीलाई उहाँको नम्बर दिएको हो कि
नाइ दिएको छैन र त त्यहीबाट बेलुका नाइ होइन, यो आएकै छैन, यो यसले नम्बर मैले दिएकै छैन होइन।
त्यहाँदेखि गएर मिलापत्र भएको हो कि
त्यहीबाट बेलडाङ्गीबाटै आन्टी आउँदै हुनुहुन्छ त मेरो सानीमा, म जुन घरमा बसेको मेरो सानी मेरो मम्मीको बहिनी हो होइन, आउँदै हुनुहुन्छ, आएपछि थाहा हुन्छ त तपाईँहरूलाई।
तपाईँहरू बिच सल्लाह भएको छैन म माइती जान्छु भन्ने?
केही सल्लाह भएको छैन होइन। यतिसम्म यो चिप्ले घर छ तपाईँहरूलाई अघि थाहा भइसक्यो होला नि, यहाँ बसेर म बिर्तामोड छु भनेर फोन गर्यो, मैले केही झुट बोलेको छैन होइन। तर यसले यतिसम्म अन्याय गरेर मलाई राखेको थियो। 3 वर्ष 2.5 वर्षसम्म मलाई कोठामा चाबी लाएर काममा जान्थ्यो। यो झ्याल भयो नि, त्यो झ्यालको दुलो दुलो हुन्छ नि होइन, कसै हावा खानु मलाई यसो ढेप्स्यो भने त के हेर्न ढेप्सेको भनेर त्यो पर्दा लाउन आउँथ्यो। कुनै दिन झुकाएर आएर च्याउँथ्यो होइन, त्यो खुल्ला दिएको भने ड्याम कि ड्याम लात्ताले गोल खेले जस्तो खेल्थ्यो। यहाँनिर हेर्नु, यहाँ कुटेर सुत्केरी आएको 3 दिन अपरेसन गरेको त 3 दिन राख्छ नि, 4 दिनको पालमा सेक्स गर्न नपाएर यहाँ टाचा मारेको छ, यहाँ यसरी कुट्थ्यो, खुनको बगार गएको थियो, त्यसरी कुट्छ, दिनै कुट्छ, एक दिन कुटेन भने भोलिपल्ट कुट्छ। र यसको घरमा मासु ल्याउनु हुँदैन, मासु परेको दिन आज कुटे खानुपर्ने दिन रहेछ भनेर सोच्दा हुन्छ, दिने मासु ल्याएको दिन त झन् कुट्छ कुट्छ त्यस्तो।
के भन्दै कुट्छ मासु ल्याएको दिन चाहिँ?
के भन्नु त, कोसँग लागिस् तँ किन आयो? अब ओल्लो कोठा पल्लो कोठा जस्तै एउटा कुरा होइन, तपाईँ पनि परिवारवाला उसमा बस्नुभयो एउटा कोठामा होइन, एउटा एउटा घरमा कतिवटा परिवार बस्छन् हो किन भन्नु त? ओल्लो कोठा पल्लो कोठा अब बाहिर निस्किन्छ, ऊ पनि दाँत मोल्न, ब्रस गर्न, टोइलेट जान, लुगा धुन, धन्दा गर्न निस्किन्छ, नुहाउन निस्किन्छ, आफू पनि एउटै कल हुन्छ होइन, निस्किन्छ। त्यो तँ भएको बेला किन आयो, तै भएको बेला चाहिँ किन आउनु पर्ने, तेरो त्योसँग के नाता छ, त्यही भएर तँलाई देखेर आएको हो। त्यसरी कुट्थ्यो, कलबाटै कुट्दै लान्थ्यो, मान्छेकै अगाडि कुट्दै लान्थ्यो। जहाँ जहाँ कोठामा राखेको छ त्यो सबै मान्छेहरूलाई थाहा छ।
कसरी चाहिँ निस्किनु भयो त उहाँ यस्तो खालको हस्बेन्डबाट चाहिँ कसरी निस्किनु भयो त?
हजुर कसरी निस्किनु होइन, निस्किनु त उही आउँदा मात्रै हो।
त्यो बन्धकदेखि कसरी निक्लिनु भयो?
अब जस्तै चाबी लाएर जान्थ्यो नि रुममा होइन, ओल्लो कोठा पल्लो कोठा थाहा पाउँछ भनेर कुकरमा भात पकाउँदिनँ थियो, डेक्चीमा पकाएर खान्थेँ, कराई च्वाइँ गरेर थाहा पाउँछ भनेर कराई नकरी सब्जी पकाउँथेँ।
तपाईँलाई अवैधानिक रूपले त्यहाँ राखेको थियो, मतलब बन्धक बनाएर चाहिँ कसैले थाहा पाउँछ भनेर त्यस्तो खालको तरिकाले राखेको?
हजुर हजुर।
अनि ऊ काममा जाँदाखेरि अनि निस्किनु पर्यो भने पनि अनि उसँग काममा लान्थ्यो। ऊ बिहानदेखि 8 बजीदेखि काम गर्थ्यो, राति 5 बजीसम्म होइन, 5 बजीसम्म बसिरहनु पर्थ्यो। उसले काम गरेको चाहिँ यहाँ मिस्त्री काम गरिरहेको छ नि, यतापट्टि बस्ने ठाउँ हुन्छ, लाठी जस्तो यसरी कुरिरहनु पर्थ्यो। बेलुका जब अनि काम छुट्टी हुन्छ नि, अनि तब सँगै आउनु पर्ने, अनि थपक्क फेरि भित्र बाहिर एकछिन हावा खाऊँ न भन्दा पनि नदिने। अनि अर्को कुरा, बजार जाँदाखेरि होइन, जस्तै यो उसको हात भयो, यो हात यसरी च्याप्पै पक्रेर भुइँ यसरी रोड हेरेर हिँड्नुपर्छ, ऊ चाहिँ दायाँ बायाँ हेरेर हिँड्छ।
हजुर।
अब कुनै बाटोमा हिँड्दाखेरि, बजारघाट हिँड्दाखेरि नजर त जुधिहाल्छ नि होइन।
तपाईँले यस्तो बेलामा तपाईँले माइतीलाई आफ्नो कसैसँग सहयोग माग्नु भएन?
मैले यसले भन्थ्यो नि त, सुनाइस् भने तँलाई म मारिदिन्छु, सिधै मारिदिन्छु भन्थ्यो नि त। अनि डर त भयो नि, भएन भन्नु त। अहिले मम्मीले पनि आएर बोल्छ होइन,
तपाईँले यति धेरै यातना सहेर पनि मर्ने डर अझै राख्नुभएको थियो
अहिले त छैन मलाई होइन, कि म मर्छु कि यो यसलाई ठाउँमा पुर्याउँछु होइन। अहिले त मलाई त्यस्तो कुनै छैन, तर मलाई पहिले त्यतिसम्म डर थियो यसको, त्यतिसम्म डर लाग्थ्यो।
भनेपछि उहाँले लगाएको आरोपहरू
अनि ऊ चाहिँ दायाँ बायाँ हेरेर हिँड्छ होइन, म चाहिँ उसको हातको नारी हेरेर भुइँ हेरेर वरिपरि एउटा छोरा मान्छे देख्यो भने कुट्थ्यो, ड्याम कि ड्याम बजारमै कुट्थ्यो।
भनेपछि तपाईँ बेलडाङ्गी गएर कसैसँग लाग्नु भएको होइन?
मैले बिहे गरेको छैन। कसैले आफ्नो अर्काको बुढी अर्काको छोराछोरी अँगाले बिहे गर्नुहुन्छ भन्नु त, कसैले गर्छ?
उहाँले त फेरि प्रमाण छ भन्नुहुन्छ नि त, तपाईँले बिहे गरेको भन्ने कुरा प्रहरीले बोल्छ भन्नु, कागजपत्र छ भन्नुहुन्छ।
होइन। म पहिला जति डराउँथेँ अहिले म डराउँदिनँ, कि म मर्छु कि यसलाई म ठाउँमा पुर्याएर मात्रै म मर्छु होइन, तर म यसलाई त्यसै छोड्दिनँ। सहनु पनि अति हुन्छ नि।
तपाईँ र तपाईँको सानीमा झगडा गर्नुभयो अरे,
मैले त 11 वर्ष भयो सर आएको, 11 वर्ष भयो, मैले 15 वर्षमा बिहे गरेर आएको होइन।
मागेरै बिहे गर्नुभएको हो?
पहिले भागेर बिहे गरेको हो, पछि चाहिँ ठुलो बिहे गरेको हाम्रो, झैँ चाहिँ बाजा बजाएर बिहे गरेको पछि चाहिँ योसँग।
त्योभन्दा अगाडि अर्कोलाई पनि बिहे गर्नुभएको थियो उहाँले?
अगाडिको पनि बिहे गरेको थियो, उसको नाम फुलमाया हो, जेठीको नाम फुलमाया होइन। यदि उसले मिडिया हेरेको छ भने होइन, दिदी हो होइन, आउनु, आएर तपाईँले पाउने न्याय तपाईँ पनि लड्नु।
त्यो चाहिँ
यदि हेरेको छ, कुनै ठाउँबाट हेरेको छ, देखेको छ
सुन्नु न, तपाईँ
थाहा थियो, त्यो बिहे भएको थियो भन्ने थाहा थियो?
भने आउनु भन्छु। आफ्नै जातको ऊ त पौडेल हो
बिहे गरेर आउँदाखेरि जेठी छ भन्ने थाहा थियो कि थिएन?
होइन, यसरी नै छोडिसकेको भनेर ल्याएको थियो मलाई।
फकाएर तपाईँ चाहिँ कन्या केटी हुनुहुन्थ्यो?
3 चोटिसम्म म यसलाई छोडेर चाहिँ गएँ होइन। राति साइकल जङ्गलमा फ्याँकेर माथि माइतीमा बाउ विदेशमा भएको बाउलाई पनि फोन गरेर माफी दिनु, अबदेखि यस्तो गर्दिनँ भनेर होइन फोन गरेर यसले माफी मागेर ल्याएको मलाई।
अन्त जेठी बुढी चाहिँ सम्पर्कमा आउनुभयो कि भएन तपाईँ आइसकेपछि?
छैन, मैले फोन गरेँ, पहिलेको नम्बर थाहा थियो, मैले फोन गरेँ होइन, त्यो नम्बरमा लाग्दैन। उसले यदि मिडिया हेरेको छ भने आओस्, उसले पाउने अधिकार उसले पनि पाओस्, म छुट्याउँदिनँ।
कहिलेदेखि यस्तो पीडा दिन थाल्नुभएको थियो?
उसले पनि जति पीडा पाएको छ मैले पनि त्यति नै पीडा पाएको छु होइन। आओस् यदि मिडिया हेरेको छ भने।
जस्तो अब हजुरले चाहिँ बिहे गरिसके पछाडि कहिलेदेखि यस्तो खालको पीडा दिन थाल्नुभयो त?
मैले बिहे गरेको 1 महिनादेखि कुटे खाँदै आएको हो।
एक महिनादेखि नै?
1 महिनादेखि कुटेको यसले मलाई। उसको आफ्नै जेठाजु पनि मलाई आँखा लाउँथ्यो।
सुरुमा चाहिँ फकाएरै बिहे गर्नुभयो?
फकाएर बिहे गरेको।
उहाँको मेन कमजोरी चाहिँ के हो, अर्थात् के विषयमा कुट्ने?
मेन कमजोरी त्यही हो, जब नानी भयो उसलाई अर्को बुढी चाहिन्छ, अनि त्यो बुढी त पुरानो हुन्छ नि त। अनि नानीलाई माया गरेको भन्नु कि माया नगरेको भन्नु, बेसरी कुट्थ्यो रक्सी खाएर आएर, नानीलाई पनि बेसरी कुट्छ।
नानीलाई चाहिँ माया गर्नुहुन्थ्यो कि हुन्न थियो? नानीलाई पनि?
अहिले छोरीले पनि आएर बोल्छ, छोरी पनि आउँदैछ, 9 वर्षको छोरी होइन, त्यो छोरीले पनि आएर बोल्छ, छोरीले पनि बोलिदिन्छ।
कस्तो अनि तपाईँ उहाँसँगै हुँदाखेरि चाहिँ तपाईँको अगाडि चाहिँ उसले आफ्नो फोन सबै लक र अर्कै राख्ने, फोन अफ गर्ने भन्थ्यो
छुनै दिन्न थियो। अनि मैले कहाँबाट रिचार्ज गर्नु, उसको फोन यति छोयो, यसरी टाइम हेरौँ न कति बज्यो भने यसरी मात्रै हेर्न खोज्यो भने मेरो फोन किन छोएको, तेरो सम्पत्ति हो, त आफै किनेर चला भनेर ड्याम कि ड्याम कुट्थ्यो। अनि मैले कहाँबाट फोन चलाउनु?
अहिले कति भयो उहाँसँग छुट्टिएको चाहिँ?
2.5 वर्ष भयो उसलाई जति ल्यायो, लकडाउनभन्दा 15 दिन अगाडि मलाई छोडेर त्यसरी गएको होइन, 2.5 वर्ष भयो। लकडाउन पहिला चैतमा भएको होइन, चैत 15 दिन अगाडि मलाई छोडेको हो।
2.5 वर्षमा चाहिँ केही सम्पर्कमा आउनु भएन उहाँ?
न एक दुईचोटि आएको थियो होइन, मैले पुलिस चौकी गएँ, पुलिस चौकीमा मैले न्याय पाइनँ। न्याय नपाएपछि म बाध्य भएको मिडियामा आउनु होइन। म मिडियामा यसरी पनि नआउने थिएँ है, म बाहिरबाट आएको थिएँ, त्यस्तै 7-8 दिन भएको थियो। मैले उहाँ सरहरूलाई त मैले फोन गरेको थिएँ, सर म यसो यसो भयो, एजेन्ट यसरी यसरी गर्यो भनेर मैले भनेँ होइन।
ए विदेश जानुभयो हजुर?
अनि त्यसको 2-4 दिनपछि यसरी आएको छ अरे भनेर सुनेँ। अनि यसरी आएको भने त ए त्यसो भए यहाँ आएछ भनेर अनि मैले सरहरूलाई फोन गरेर अनि मैले त्यो बोलाएर म आएको।
अब
अब के चाहनुहुन्छ?
म त त्यही हो, म ऋण सिन भन्छ यिनीहरूले होइन, म त्यो ऋण सिन म जान्दिनँ। मलाई यहाँ ल्याएर एक दिन खुवाएको पनि छैन, एक दिन राखेको पनि छैन होइन। 9-9 वर्ष बाहिर बसेँ, 2.5 वर्ष भयो छुटेको होइन। मलाई यो घर जग्गा बेचेर सम्पत्ति चाहिन्छ होइन। अहिलेपट्टिकोले त पाउँदै पाउँदैन होइन, पहिलेकोपट्टि म छुट्याउँदिनँ, पहिलेकोपट्टि 3 भाग लाओस्, मेरोपट्टि 3 भाग लाओस्, 6 भाग लाएर होइन दियोस्। किनकि पहिलेको पनि छोरा छ, पहिलेको पनि दुई दुईवटा छोरा छ, एउटा 13-14 वर्षको छ जेठा छोरा, एउटा मेरो छोरीभन्दा 1 वर्ष जेठो 10
अहिलेको पनि त नानी छ नि त।
तपाईँको र उहाँको विवाह दर्ता भइसकेको छ?
वर्षको छ। मेरो बिहे दर्ता छ, जन्म दर्ता छ, सबै छ।
पहिलाकोसँग चाहिँ के डिभोर्स भएको रहेछ कि के रहेछ?
छैन भएको पहिलाकोसँग पनि। अनि दिनै कुट्छ, दिनै नकुटेको अनुहार यहाँ हेर्नु चिथर केटीसँग लागेर यस्तो दाग छ। 3 महिना मैले अनुहार छोपेर हिँडेको, यहाँनिर टाँचा मारेको छ, यहाँ ओठ फुटेर कुटेको, सुत्केरी अवस्थामा कुटेको त्यसरी।
केटीसँग लागेर?
यो टाउकोहरू कसम होला, भगवान्को कसम, यो टाउको पछाडिको घुचुक अहिले पनि दुख्छ बेला बेला, किनकि यो रड फलम त हुँदैन, घर बनाउने त्यो डाई हुन्छ नि, त्यस्तो डाईले कुट्थ्यो यस्तोमा त्यसरी।
अब त उहाँले